यो अक्सिमिटर हो र मसित यहाँ विभिन्न चार कलरका पेन्सिलहरू छन्। म यो चारवटा पेन्सिलहरूलाई तपाईहरुलाई चाहिँ यसै गरी यो भिडियो मार्फत जानकारी दिन्छु। यो अक्सिमिटरमा यिनीहरूको पनि अक्सिजनको लेभल र मुटुको धड्कन देखाउँदो रहेछ। यो त इन्सान कसरी भयो अथवा चाहिँ यो मान्छे कसरी हो अथवा चाहिँ जीव कसरी हो भन्ने कुरा मलाई आश्चर्य लाग्यो। मैले अक्सिमिटर अन गरेँ। त्यसपछि यहाँ भित्र यहाँ तल माथि रातो के बलिरहेको हुन्छ। मैले पहिले हरियो पेन्सिल लिएँ, हरियो पेन्सिललाई यहाँ राखेँ र त्यसपछि तपाईँहरू आफै हेर्नुहोस्, अक्सिजनको लेभल हेर्नुहोस् यसको, र मुटुको धड्कन पनि यसले देखाउँछ। ल हेर्दै जानुहोस्, ल हेर्दै जानुहोस् है। 4 7 12 16, मुटुको धड्कन 70, अक्सिजनको लेभल 30, 33, 34। मेरो हात छ भनेर फेरि शङ्का गर्नु होला। मैले छेउमा 118 पुग्यो यसको मुटुको धड्कन, 48 पुगिसक्यो अक्सिजनको लेभल। अहिले यो कोरोना महामारीका कारण सन्तास फैलिएको कुरा पनि यही हो। हेरिरहनुहोस्, भिडियो हेर्नुहोस्। ल अब मैले 58 यसको चाहिँ अक्सिजनको लेभल देखायो र अघि 113 सम्म चाहिँ तपाईँको मुटुको धड्कन देखाएको थियो। अब मैले दोस्रो रातो कलम राखेको छु यहाँ। ल यो रातो कलमको पनि हेर्नु होला। यसको रातो कलमको अक्सिजनको लेभल 88 देखायो, 141, 145, 100, ल हेर्नु त त्यहाँ 92 छ यसको। ल यसको अक्सिजनको लेभल 92। मैले अर्को पेन राखेँ, फेरि मुटुको धड्कन 145 सम्म रातोको देखायो। मैले अब यो निलो रङको पेन्सिललाई यसै गरी राखेको छु। ल हेर्नुहोस् फेरि यसको पनि। भनेपछि अब हामीले कुन कुरामा विश्वास गर्ने र अक्सिजन अब हामीसँग छैन अथवा चाहिँ विक निर्जीवसँग अक्सिजनको लेभल यति धेरै हुँदो रहेछ भनेपछि यो अक्सिमिटरको अहिले व्यापक बजारमा जुन नाराबाजी हल्लाबाजी छ यसलाई चाहिँ के भन्ने त हामी? ल हेर्नुहोस् यो निलो रङको पेन्सिलमा कति देखाउँदो रहेछ। पहिलो हरियो रङको पेन्सिलमा अक्सिजनको लेभल 60 चान्चुन पुर्यायो, दोस्रोमा तपाईँको चाहिँ 92 सम्म पुग्यो रातोमा, अब यो तेस्रो 89 र 115 देखायो। यसमा 89% अक्सिजनको लेभल र 107 चाहिँ मुटुको धड्कन देखायो। मैले अब प्याजी रङको पेन्सिल लिन्छु एउटा, यो अन्तिम चारवटामध्ये एभरेजमा कुनको कति भन्ने खालको कुरा तपाईँ हामी सबैले भिडियोमा देखिहाल्छौँ। अब यो प्याजी रङको पेन्सिलको यसमा 96% छ। ल 96% चाहिँ तपाईँको अक्सिजनको लेभल देखायो, 97% अक्सिजनको लेभल देखायो। हार्टबिट त अब बढ्ने घट्ने क्रम जारी छ। ल यसको 98% अक्सिजनको लेभल देखायो। मैले अब यो अक्सिमिटरलाई मेरो औँलामा राख्छु, म कुनै एउटा औँलामा राख्दैछु। ल यो तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस्।
मेरो अक्सिजनको लेभल 92 देखायो, जबकि तपाईँको चाहिँ यो 96, यो पेन्सिलमा 96 देखाएको छ। यसमा एभरेजमा तपाईँको 90 एबोभै छ यी सबै पेन्सिलहरूमा। यसरी चारवटा पेन्सिलमा 90 एबोभ देखाउँदा मेरोमा चाहिँ अहिले 97 देखायो र मुटुको धड्कन 87 देखायो। अब यो हामीले थर्मोमिटरको विश्वास गर्ने कि नगर्ने? म अनुत्तरित रहेँ, उत्तर तपाईँहरूले दिनुहोला।